आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल चैत्र महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा गर्छौँ। आजको राशिफल विशेष हुनेवाला छ। यो वर्षको अन्तिम राशिफल जाँदा जाँदै चैत्र महिना कस्तो छ र चैत्र महिनाले आगामी वर्ष 2083 सालको सङ्केत पनि गर्ने गर्छ। त्यसैले आजको राशिफल विशेष तपाईको लागि महत्त्वपूर्ण ठानिएको छ। यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि कन्या राशिको लागि चाहिँ बृहस्पति ग्रह कर्मस्थानमा गएर बस्नु भएको छ। बृहस्पति ग्रहलाई हामी यो आध्यात्मिक ग्रह मान्छौँ र धार्मिक ग्रह मान्छौँ र त्यसै गरी कानुनको विशेष यसले हेर्ने गर्छ र त्यस्तो खालको ग्रहहरू हामी मानिरहेका हुन्छौँ। बृहस्पति ग्रह जब कर्मस्थानमा गएर बसिया छ, बृहस्पतिले के गर्छ तपाईहरूको लागि चाहिँ सकारात्मक किसिमको कर्म गर्नको लागि यसले उत्प्रेरित गर्छ। तपाई कानुनको क्षेत्रमा हुनुहुन्छ, राम्रै गर्ने भयो। तपाई शिक्षक अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, राम्रै गर्न सक्ने भयो। तपाई पढाइ लेखाइ शैक्षिक क्षेत्रमा विद्यार्थी हुनुहुन्छ, राम्रै भयो। बिजनेस पनि हेर्छ, व्यावसायिक क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो। अब यो बृहस्पति ग्रहले पूर्ण दृष्टि आफ्नो चतुर्थ भावमा दिइरहेको छ। चतुर्थ भाव भनेको के हो? विशेष गरेर चतुर्थ भाव भनेको आफ्नो सुख सुविधा, घर गृहस्थी, मातृपक्ष पनि हेर्ने गर्छ। त्यसैले यो मातृपक्षको पनि ग्रह भएको हुनाले राम्रै खालको छ। यसले तपाईँको घरमा पनि एउटा चाहिँ धार्मिक कार्यहरू हुँदैछ र आध्यात्मिक कार्यहरू हुँदैछ। घर परिवार सबैको साथ र सहयोगले कामहरू बन्छन् भन्ने हाम्रो ज्योतिषीय मान्यता छ। त्यो अनुसार अगाडि बढ्न सकिने खालको योग छ। र यो बृहस्पति ग्रह सप्तम भावको मालिक पनि हो। सप्तम भावबाट हामीले आफ्नो वैवाहिक जीवन हेर्छौँ, प्रेमी प्रेमिका हेर्छौँ, व्यवसाय पनि हेर्छौँ। त्यसैले अविवाहित हुनुहुन्छ, विवाहका प्रोसेसहरूका कुराहरू, सङ्केतहरू चैत्र महिनामा हल्लाखल्ला हुन सक्छ। विवाहित हुनुहुन्छ भने अब आफ्नो वैवाहिक जीवन श्रीमान अथवा श्रीमतीको माध्यमबाट पनि काममा सफलता लिन सक्नुहुन्छ, त्यो राम्रो भयो। अथवा व्यापारी हुनुहुन्छ भने पार्टनरको माध्यमबाट पनि, व्यवसायको लगानीबाट पनि राम्रो सफलता लिन सक्ने यस्तो खालको योगहरू यहाँनिर कन्या राशि विक्रम सम्वत 2082 साल चैत्र महिनाको यो राशिफल हामी तपाईँको माझमा प्रस्तुत गरिरहेकै छौँ। अब यहाँनिर मैले अर्को के जोड्नु पर्यो भने कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ सूर्य ग्रह चैत्र महिनामा सप्तम भावमा गएर बसेका छन्। सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको नेतृत्व हो। त्यसैले सप्तम भावमा सूर्य जहाँ आफ्नो मित्रको घरमा गएर बसेको हुनाले यसले के गर्छ भन्दाखेरि सूर्य शुक्र शनि सप्तम भावमा रहँदा बाह्रौँ स्थानको मालिक पनि भएको हुनाले वैदेशिक रोजगारमा रहने कन्या राशिको लागि सकारात्मक ऊर्जा छ र विदेश जाने तयारी गर्नुभएको व्यक्तित्वहरूको लागि केही स्टेप कामहरू अगाडि बढ्न सक्छ भन्छ। यसले चाहिँ विदेश स्थानको ग्रह भएको हुनाले बाहिर जान सकिने खालको चिनाहरू बनिराखेको छ। र सूर्य सप्तम स्थानमा रहनुले राज्य पक्षको निकायबाट हामीले केही सपोर्टहरू लिन सक्छौँ र आफ्नो श्रीमानको माध्यमबाट उहाँहरूको मान पद प्रतिष्ठा हुन सक्छ, आफ्नो श्रीमतीको मान प्रतिष्ठाहरूमा वृद्धि रहन सक्छ, सरकारी राज्य पक्षको निकायमा नेतृत्व गर्न सक्ने भूमिका आफ्नो पार्टनरमा आउन सक्ने खालको हुन्छ। त्यो चाहिँ सकारात्मक ऊर्जा भयो। यो शनि ग्रह पञ्चम स्थानको मालिक र छैटौँ स्थानको मालिक सप्तम भावमा भएको हुनाले विशेष गरेर हामीले सवारी साधन, फलाम गाडीहरू किन्न चाहनेहरूको लागि पनि कन्या राशिको लागि केही त्यस्तो खालको उत्प्रेरणाहरू तपाईँमा चैत महिनामा मिल्न सक्ने भयो। त्यसैले नयाँ वर्षको लागि गाडी किन्ने सोचहरू, तयारीहरू, बाइक, गाडी, स्कुटरहरू किन्ने सोचहरू तपाईँहरूलाई कन्या राशिलाई बनाउन सक्छ। अलिकति काममा ढिलासुस्ती चाहिँ बनाउँछ। लग्नको मालिक बुध छैटौँ भावमा छ र सप्तम स्थानमा शनि, सूर्य, शुक्र ग्रहसँगै रहँदा प्राय काम पेसा व्यवसायमा अलि ढिलासुस्ती हुने, टाइममा काम नबन्ने, यी विविध समस्याहरू देखा पर्न सक्ने अवस्था रहन्छ। त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ, त्यसरी अगाडि बढ्नुपर्छ। र धनस्थानको शुक्र ग्रह सप्तम भावमा छ र भाग्य स्थानको ग्रह पनि हो। आर्थिक हिसाबले राम्रै कुण्डली हुन्छ। व्यवसायको माध्यमबाट र आफ्नो नोकरीको माध्यमबाट कन्या राशि चैत महिनामा राम्रै धन कमाउन सक्नुहुन्छ, आम्दानी राम्रै हुन्छ। त्यसैले आफ्नो पेसा व्यवसायमा कुनै प्रब्लम आउँदैन, समस्या आउँदैन, ख्याल गर्ने। अब यहाँनिर राम्रो पक्ष भनेको मङ्गल ग्रह छैटौँ भावमा छ, शत्रुलाई सजिलै परास्त गर्न सकियो। त्यही ठाउँमा राहु ग्रह छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ। शत्रुलाई तपाईँले सिधै हराउन सक्नुहुन्छ र तपाईले आफूले सोचेको कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना कन्या राशि हुन्छ। मङ्गल, राहु, बुध छैटौँ भावमा रहनु कहिलेकाहीँ हजुरको छाला, एलर्जी, पेटसँग सम्बन्धित रक्त विकारका केही प्रब्लमहरू चैत महिनामा आउन सक्छ, त्यो कुराहरू ख्याल गर्ने। दाजुभाइसँगको सम्बन्ध अलि बिग्रिन सक्ने खालको छ, त्यो कुराहरूमा ख्याल गर्ने। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। जहाँसम्म अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ विशेष पार्टनरमा काम गर्नुहुन्छ नि तपाईँले, त्यो गर्दा अहिले चाहिँ चैत महिनामा धेरै लगानी अझै नहाल्नु, नयाँ वर्षबाट अगाडि बढ्नुहोला। नयाँ वर्ष अनुसार अर्को सोच विचारहरू गरेर अगाडि बढ्नुभयो भने राम्रो। कन्या राशिले मेष राशिसँगको वैवाहिक जीवन र प्रेम पार्टनर कुरालाई अगाडि नबढाउनु होला। जिन्दगीमा कन्या राशि र मेष राशिको सम्बन्ध राम्रो हुँदैन। कन्या राशि र विशेष गरेर तपाईँको कुम्भ राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो हुँदैन, त्यो कुराहरूमा विशेष ख्याल गर्नु पर्यो। त्यसैले यो कुराहरू तपाईँ सावधानी रहनुहोस् भन्ने हाम्रो सल्लाह छ। तपाईँहरूको सम्बन्ध, तपाईँहरूको चाहिँ विचार, तपाईँहरूको विवाहको कुराहरू कन्या राशि र मेष राशि राम्रो हुँदैन, कुम्भ राशिसँग पनि राम्रो हुँदैन, यो ख्याल गर्ने। बुधबारको दिन कन्या राशि राम्रो छ र मङ्गलबारको दिन र शनिबारको दिन तपाईँहरूको लागि नराम्रो छ। र रङ भनेको हरियो रङ राम्रो, 5 अङ्क शुभ रहेको छ। र त्यसै गरी दक्षिण दिशा धेरै राम्रो र उपयुक्त रहन्छन्। र भगवानप्रति विश्वास छ भने विष्णु भगवानको पूजाहरू गर्ने, विष्णु भगवान मान्नुभयो भने कन्या राशि शुभ र राम्रो रहन सक्ने खालको अवस्था तपाईँहरूको लागि देखिन्छ र यो सकारात्मक ऊर्जाहरू तपाईँको कन्या राशिमा आउन सक्ने भयो। र अर्को कुरा मैले के भन्न खोजिरहेको छु भने जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि आज सुख र सफलता प्राप्त गर्नको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू लिनको लागि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने जति सक्दो भगवान विष्णु भगवानलाई मान्ने, विष्णु भगवानको आराधनाहरू गर्ने, त्यो गर्नुभयो भने धेरै राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्ने समय तपाईँको लागि देखिएको छ। र लकी अङ्कको रूपमा कन्या राशिको लागि चाहिँ खास राशि अनुसार त 5 अङ्क राम्रो हो, तर चैत्र महिनामा तपाईँहरूको लागि 4 अङ्क, 6 अङ्क राम्रो देखिया छ, 2 अङ्क पनि राम्रो छ हैन। यी अङ्कहरू शुभ र राम्रो देखिएका छन्। कन्या राशिले पार्टनरमा जीवनमा सकभर कामहरू नगर्दा राम्रो हुन्छ र चैत महिनामा झन् पार्टनरमा एकदमै सावधानी भएर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्नुहोस्। समग्र विदेशको योगहरू बन्यो र व्यवसायमा राम्रै छ, नोकरी क्षेत्रमा राम्रो, गरिरहेको काममा 75% राम्रो छ। अब मैले राम्रो छ भन्दै गर्दा तपाईँलाई नराम्रो भयो चैत महिनामा भने तपाईँहरूले चाहिँ के गर्नुहोस्, आफू जन्मिने बेलाको ग्रहहरू बिग्रिएका हुन सक्छन्। म त के भन्छु भन्दाखेरि तपाईँले वर्षमा एकपटक अनिवार्य ज्योतिषीय परामर्श लिनै पर्ने हुन्छ। त्यसले जीवनमा तपाईँलाई सकारात्मक ऊर्जाहरू दिन्छ, नराम्रो कुराहरूबाट जोगाउँछ र केही समस्या पर्दा बेला मौकामा ज्योतिषहरू हेराएर ग्रह दशाहरू हेराएर अगाडि बढ्दा राम्रो हुन्छ। त्यसको लागि यहाँ नम्बर छ 9847844095, 9809560557 वाट्सएपमा म्यासेज गर्नुहोला। जन्ममितिबाट आफ्नो ग्रह दशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। कन्या राशिको व्यक्तित्वहरू 2083 सालको हामीले राशिफल राखिदिइसकेका छौँ। तपाईँले यही युट्युब च्यानलमा राशिफलहरू हेर्न सक्नुहुन्छ र आगामी दिनमा तपाईँले नयाँ ज्ञान, नयाँ कुराहरू, राशिफल जान्नको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र तपाईँहरूलाई विशेष धन्यवाद। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको चैत्र महिना भव्य रहोस् र आगामी नयाँ वर्ष 2083 सालको नयाँ वर्षको शुभकामना व्यक्त गर्छु। यहाँहरूलाई नवग्रहले रक्षा गरून्। जय ज्योतिषम, नमो नमः। जय होस्।